यसले ब्याङ्कहरूले कसलाई कतिसम्म ऋण दिन पाउँछन् भन्ने नियमहरू तोकेको छ। यसको असर त खै हामी सबैलाई कुनै न कुनै रूपमा पर्छ नै।
हो त नि। यो निर्देशन हेर्दा राष्ट्र ब्याङ्कले दुईटा कुरामा ध्यान दिए जस्तो लाग्छ।
कस्तो दुईटा कुरा?
एउटा त ब्याङ्कहरूले एउटै ठाउँमा धेरै ऋण दिएर जोखिम नलिनुन्, मतलब कन्सन्ट्रेसन रिस्क घटाउने।
बुझे।
अनि दोस्रो चाहिँ देशलाई चाहिने खास क्षेत्रमा लगानी बढाउनलाई प्रोत्साहन गर्ने। यो जोखिम र वृद्धि बीच सन्तुलन खोजेको जस्तो छ।
रोचक कुरा। त्यसो भए सबैभन्दा आधारभूत नियमबाटै सुरु गरौँ न त। यो एकल ग्राहक कर्जा सीमा अथवा सिङ्गल अब्लिगर लिमिट भन्छन् नि, एसओएल।
हो, एसओएल।
सामान्यतया एउटा ब्याङ्कले आफ्नो क्षमताको कतिसम्म एक व्यक्ति वा समूहलाई ऋण दिन सक्छ त?
सामान्य नियम अनुसार त ब्याङ्कले आफ्नो प्राथमिक पुँजीको, मतलब ब्याङ्कको आफ्नै कोर क्यापिटलको 25% भन्दा बढी ऋण एउटै समूहलाई दिन पाउँदैन।
25%।
यसमा फेरि नगद ऋण मात्र होइन, त्यो ग्यारेन्टी जस्ता गैर कोषमा आधारित सुविधा पनि जोडिन्छ।
ए, सबै गरेर 25%। तर यो नियम सबैतिर एउटै हो त कि कतै छुट पनि छ?
छ, छुट छ। राष्ट्र ब्याङ्कले उत्पादन र रोजगारी बढाउने क्षेत्रलाई चाहिँ प्राथमिकता दिएको प्रष्टै देखिन्छ।
जस्तो कि?
जस्तै निर्यात गर्ने उद्योग, साना मझौला व्यवसाय, यातायात, औषधि उत्पादन, कृषि, पर्यटन, सिमेन्ट, फलाम यस्ता क्षेत्रमा लगानी गर्नुपर्दा ब्याङ्कले आफ्नो प्राथमिक पुँजीको 30%सम्म ऋण दिन सक्छन्।
ए, 25%बाट 30%। मतलब 5% बढी। उत्पादनशील क्षेत्रलाई अलि बढी पैसा जाओस् भन्ने होला।
हो, त्यस्तै देखिन्छ।
अनि अहिले निकै चर्चामा रहेको जलविद्युत नि, अरू ठूला पूर्वाधार, त्यहाँ त झन् कति धेरै लगानी चाहिन्छ।
हो, त्यहाँ त राष्ट्र ब्याङ्कले झनै ठूलो सहुलियत दिएको छ। जलविद्युत, सौर्य ऊर्जा, प्रसारण लाइन, केबल कार जस्ता परियोजनामा त ब्याङ्कले आफ्नो प्राथमिक पुँजीको 50%सम्म लगानी गर्न पाउँछन्।
50%, आधा त।
अँ, आधा। यो निकै ठूलो सीमा हो। तर यसमा एउटा शर्त छ नि।
के शर्त?
25% भन्दा बढी ऋण दिनलाई चाहिँ विद्युत खरिद सम्झौता, मतलब पिपिए अनिवार्य हुनुपर्छ। सायद लगानी कत्तिको सुरक्षित छ भनेर हेर्न खोजेको होला।
ए, पिपिए भएपछि मात्रै 25%भन्दा माथि जान पाइयो। ठिक हो। यसले ठूला ऊर्जा परियोजनालाई पैसा जुटाउन पक्कै सजिलो बनाउला। तर ब्याङ्कहरूको जोखिम पनि त।
जोखिम त बढ्छ नै, तर पिपिएले केही हदसम्म आम्दानी सुनिश्चित गर्छ नि त।
हो। अनि यो समूह वा आपसी सम्बन्धित ऋणी भनेर कसलाई चिन्ने त? जस्तै श्रीमान श्रीमतीको अलग अलग कम्पनी छ भने एउटै मान्ने कि कसो?
हो, निर्देशनले त्यो स्पष्ट पारेको छ। यदि परिवारका सदस्यहरू छन्, जस्तै श्रीमान, श्रीमती, बाबुआमा, छोराछोरी, दाजुभाइ दिदीबहिनी र उनीहरूको 25% भन्दा बढी लगानी भएको कम्पनी छ भने वा एउटा कम्पनीको अर्कोमा 25% भन्दा बढी लगानी छ वा व्यवस्थापन एउटै समूहले हेर्छ भने ती सबैलाई एउटै समूह मानेर त्यो 25%, 30% वा 50%को कर्जा सीमा गणना गरिन्छ।
ए, भनेपछि सम्बन्ध केलाउनु पर्यो ब्याङ्कले। अनि मानिलिउँ यी सबै नियम मिचेर कसैले सीमाभन्दा बढी ऋण दियो वा लियो भने के हुन्छ?
कारबाही त कडा छ नि। जति रकमले सीमा नाघेको हो, त्यो पुरै रकम बराबरको 100% कर्जा नोक्सानी व्यवस्था, मतलब लोन लस प्रोभिजन तुरन्तै गर्नुपर्छ।
100%?
हो। भन्नुको मतलब त्यो पैसा डुब्यो भनेर ब्याङ्कले आफ्नो नाफाबाट छुट्याएर राख्नुपर्छ। यसले त ब्याङ्कहरूलाई नियम मान्न निकै दबाब दिन्छ।
निकै कडा। त्यसो भए समग्रमा हेर्दा राष्ट्र ब्याङ्कले एकातिर वित्तीय प्रणालीलाई जोखिमबाट जोगाउन खोजेको छ, अर्कोतिर ऊर्जा उत्पादन, पहिलो घर, इभी जस्ता प्राथमिकताका क्षेत्रमा लगानी बढाउन पनि चाहेको देखियो। यो त निकै जटिल सन्तुलन मिलाउने प्रयास जस्तो लाग्यो मलाई त।
बिल्कुल। नीति निर्माताहरूको कामै त्यही हो नि, होइन र? स्थायित्व पनि चाहियो, आर्थिक वृद्धि पनि चाहियो। यो निर्देशन त्यही सन्तुलन खोज्ने एउटा प्रयास हो।
हो। अब अन्त्यमा एउटा प्रश्न मनमा आइरहेको छ। यी यति धेरै तहगत र क्षेत्रगत सीमाहरूले व्यवहारमा कस्तो असर पार्लान् त? के यसले साँच्चीकै ब्याङ्कहरूलाई सुरक्षित पनि बनाउला र प्राथमिकताका क्षेत्रमा लगानी पनि बढाउला कि कतै प्रक्रियागत झन्झट मात्रै थपिएर ऋण लिनै गाह्रो हुने पो हो कि?
त्यो त हेर्न बाँकी नै छ। यसको वास्तविक असर कस्तो पर्छ, त्यो त अब कार्यान्वयन हुँदै गएपछि नै थाहा होला। पक्कै पनि केही समय लाग्छ।
हो, यसको प्रभाव कस्तो रहन्छ त्यो आगामी दिनमा हेर्न रोचक हुनेछ।